ल है त साथीहरू, अब चाहिँ मेरो ब्लड ग्रुप चेकअप हुँदैछ ल। राइट, ओहो स्त्री चाहिँ यार। 3, 2, 1. नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आजको भ्लगको टपिक चाहिँ म आज लाइसेन्सको फर्म भर्न जाँदैछु। सो यानि कि मान्छे सबैले भन्छन् कि मलाई बाइकको भन्दा स्कुटीको भन्दा बाइकको लाइसेन्स निकालेकै स्कुटीलाई पनि हुन्छ भन्छ होइन, तर मलाई अलि बाइकमा त्यति चलाउन एक्सपर्ट छैन कि भन्नाले नि तपाईँहरूले एक गियरमा राखेर दिनुभयो भने मैले आरामले चलाउँछु, तर फेरि गियर फेर्न कस्तो अप्ठ्यारो अनि क्लोजको झन्झट छ कि, त्यही भएर चाहिँ जुन दिन बाइक चलाउन एक्सपर्ट कन्फिडेन्स आउँछ होइन, त्यही दिन बाइकको लाइसेन्स निकाल्नु। अहिले चाहिँ मैले यताउति बजार पास हुनको लागि चाहिँ सिटी एरियाको जान भनौँ न, यो बजार एरिया जानको लागि चाहिँ बजार सिटी एरियामा जानको लागि चाहिँ मैले जस्ट एउटा स्कुटीको प्रयोग गर्न सकौँ भने चाहिँ मैले होइन आज स्कुटीको लाइसेन्सको फर्म भर्न जाँदैछु। अब ट्रायल के कस्तो हुन्छ होइन, ट्रायल कहिले पर्छ, अब फर्म भर्नुको सायद आज ट्रायल दिन मिलेछ भने पनि ट्रायल दिन जाँदैछु। सो आज चाहिँ म लाइसेन्सको फर्म भर्न हिँडेको होइन। सो होइन। सो आजको भ्लग चाहिँ के कस्तो हुन्छ हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनुपर्ने हुन्छ है त। सो अब चाहिँ म लागेँ है त साथीहरू। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म मालढुङ्गा आइसकेको छु। सो अब के गर्ने, लाइसेन्स भएको भए यो स्कुटीलाई यो छिराउन हुन्छ अनि लाइसेन्सै छैन, यस्तै छ समस्या। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म बसको लागि चाहिँ वेटिङमा छु है त। बस आउने बाटो चाहिँ यही नै हो है साथीहरू। फाइनल्ली साथीहरू उताबाट चाहिँ बस आइसकेको छ ल। दाइ अलिक छैन। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म बसबाट ओर्लिएर होइन बसबाट झरेर पनि अहिले चाहिँ म फर्म भर्ने ठाउँमा चाहिँ जाँदैछु ल। सो अब चाहिँ के कस्तो हुन्छ, मैले चाहिँ लाइसेन्सको फर्म भर्ने क्रममा चाहिँ पहिला नागरिकताको फोटोकपी गरेँ होइन, अनि त्यसपछि आफ्नो मोबाइल नम्बर दिएँ, अनि त्यसपछि त ब्लड ग्रुप के हो भनेर सोधपुछ गरिराखेँ, अनि त्यही भएर चाहिँ मलाई थाहा छैन, अहिलेसम्म त मैले चेकअप गरेको छैन। सो अब चाहिँ म यहाँ चेकअप गर्नु गइरहेको छु त। अब मेरो ब्लड ग्रुप के रहेछ, त्यो केटीले के मलाई धौलागिरी आयुर्वेद अस्पतालमा गएर चेकअप गर्नु भनेको थियो होइन। सो अब चाहिँ सायद यहीँ होला होइन, म जान्छु है त यतापट्टितिर। दाइ मेरो ब्लड ग्रुप चेकअप गर्नु पर्ने अगाडि हो, अगाडि रहेछ साथीहरू। साथीहरू मैले चाहिँ ब्लड ग्रुप चेकअप गर्ने बेला चाहिँ पैसा चाहिँ 70 रुपियाँ लाग्यो है। र अब 3 नम्बरको कोठामा जानुपर्ने रहेछ होइन। अनि त्यसपछि चेकअप गर्ने क्रममा चाहिँ चेकअप त गरेको छैन कि बटेहरू यो दिनुभएको थियो, अनि फेरि आएर 10 नम्बरमा जानु पर्दो रहेछ कि। सो अब चाहिँ मेरो ब्लड ग्रुप के रहेछ होइन, अब चेकअप गरेपछि थाहा होला।
ग्लोभ्स छैन कि ग्लोभ्स खाने एउटा राम्रो खाने।
है त साथीहरू अब चाहिँ मेरो ब्लड ग्रुप चेकअप हुँदैछ ल।
बाहिर।
पर्खिनुहोस् है, त्यो अलि माथि
अनि माथि सारिदिनु त। पर्वत भन्नुभयो नि हजुरले, पर्वतमा त एउटा दाइलाई चिन्छु फेरि अर्जुन थापा मगरलाई, अरूलाई त खै।
अरू हाम्रो अध्यक्ष चिन्नुहुन्न।
सन्चो घोप्नु है।
सिरिन्ज।
तल
आया सन्चो दाइ। राइट। ओहो स्त्री चाहिँ यार। पछि दुख्ने सुक्ने त हुन्छ दाइ।
कति वर्ष उमेर हो?
19
घर कहाँ रे? बिहारी है?
बल्यो भयो पहिलोपल्ट।
ए बिहारी त उता हो नि साँच्चै, अर्को बानापातिर हो।
हजुर बानापत्र दाइ ओ पोजिटिभ। यो भनेको राम्रो सङ्केत, एकदम राम्रो सङ्केत दाइ। साथीहरू मेरो रगत ग्रुप चाहिँ ओ पोजिटिभ रहेछ कि साथीहरू, हेर्न सक्नुहुनेछ। कता हिँड्नुभएको त नि?
ए बनाउँदै हिँडेको?
कहाँ हिँड्नुभएको त नि?
हजुर, ओ अस्पतालतिर हिँडेको। ओ साथी
ए ल ल, यहाँ लाइसेन्सको फर्म भर्न आएको क्या,
कहाँ गराएको? के गर्नुहोस् न,
स्कुटीको लाइसेन्स निकाल्नु पऱ्यो भनेर
हाम्रो भिडियो बनाइदियोस् न होला।
बनाएको छैन क्या, मोबाइल मात्रै ठडाएको क्या। मेरो चाहिँ ओ पोजिटिभ रहेछ साथीहरू, ब्लड ग्रुप चाहिँ। हत्तेरिका, अघि चाहिँ त्यो सुई हानेको होइन, अलिकति हल्का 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 दुख्दैछ यार। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन मैले चाहिँ फर्म क्लियर गरिसकेँ, अनि कि भरिसकेँ भनौँ न होइन। सो अब चाहिँ के कस्तो भयो म हजुरहरूलाई ती कुराहरू सेयर गर्छु है त। फाइनल्ली साथीहरू बल्ल बजारबाट ओर्लेर यहाँ माइखातानको जङ्गलमा आएको छु है, कालिका मन्दिरको यतापट्टिको जङ्गलमा आएको छु है। मलाई फेरि कस्तो भयो भने साथीहरू, म जहिले पनि त्यस्तै हो साथीहरू, आउने बेलामा चाहिँ बसमा आउँछु है, अनि जाने बेलामा चाहिँ ओह्रालोमा छ, अनि हिँड्दै जान्छु कि। मलाई फेरि अलि पैसा कसरी हुन्छ, कसरी बचाउनु पर्छ, कसरी सेभिङ गर्नुपर्छ, कसरी पैसालाई बचत गर्नुपर्छ, कसरी पैसालाई जोगाउन सिक्नुपर्छ होइन भन्छ नि। थोपा थोपा गरेर समुद्र बन्छ भन्छ नि, हो मलाई पनि त्यस्तो लाग्छ कि साथीहरू। त्यही हो, अब आज फर्म भरियो है। फर्म भर्ने क्रममा चाहिँ के के भयो भने साथीहरू सुन्नु है। सुरुमा गएँ अनि लाइसेन्सको फर्म भर्ने भने, अनि त्यसपछि नागरिकता चाहिने छ, अनि नागरिकतापछि त्यो नागरिकतालाई फोटोकपी गरेर गर्नु पर्यो। अनि नम्बर दिएँ, नम्बर दिएपछि अनि मेरो ब्लड ग्रुप सोधियो। अनि सोधिसकेपछि होइन मलाई त थाहा थिएन, असममा मैले चेकअप गरेको थिएन, अब त मलाई थाहा भयो नि त होइन ओ पोजिटिभ रहेछ। अनि ब्लड ग्रुप चेकअप गर्ने क्रममा चाहिँ कति पैसा लाग्यो भने 70 लाग्यो। अनि फर्म भर्ने क्रममा चाहिँ खै म फर्स्ट टाइम भएर आऊ कि साथी है, तपाईँहरू पनि पढ्नुभएको होला है। मैले चाहिँ फर्म भर्ने क्रममा चाहिँ 500 लाग्यो है साथीहरू, कसम। अनि त्यो केटीले चाहिँ के भनेको थियो भन्दाखेरि बेलुका फोन आउँछ भनेको थियो होइन, अनि फोन चाहिँ जसरी पनि उठाउनु है भनेको थियो होइन। अब बेलुकासम्म त मोबाइललाई आफ्नो साथमा राखेको हुनु पर्ने हुन्छ है त साथीहरू। अनि त्यसपछि के भयो भने अब खै म त अब कहिले पढेको थिइनँ होइन, फर्स्ट टाइम हो होइन। अब मलाई ठग्यो कि ठगिएन होइन, अब तपाईँहरूलाई थाहा छ कि छैन है, फर्म भर्दाखेरि यति पैसा लाग्छ यति पैसा लाग्छ भनेर चाहिँ हजुरहरूलाई थाहा छ भने मलाई प्लिज प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला होइन। अनि त्यसपछि त्यही हो। अब मैले त के सोचिरहेको थिएँ भने अब आज फर्म भरियो के अरे होइन, अब भोलि डाइरेक्ट ट्रायल दिने होला अनि त्यसपछि लिखित दिने होला भनिरहेको थिएँ होइन। अनि डाइरेक्ट ट्रायल दिन पाइने भने चाहिँ एउटा बेलुका फोन आउँछ, अनि त्यसपछि एउटा जियोमेट्रीको के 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 यसो चाहिँ पढ्नुपर्छ के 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 भन्थ्यो के अरे त्यो केटीले होइन, डाइरेक्ट ट्रायल चाहिँ भन्छ है साथीहरू। अनि बाइकको भने कि स्कुटीको भने होइन, अनि स्कुटीको भने ल तपाईँको काम सकियो 500 रुपियाँ दिनु र बेलुका फोन आउँछ, डाइरेक्ट चाहिँ ट्रायल हुन्न, एउटा जियोमेट्रीको के गर्नुपर्छ भन्थ्यो होइन। त्यही हो। अब चाहिँ लाइसेन्स निस्किन पाए त म त कहाँ कहाँ पुग्थेँ कि साथीहरू यार, भ्लग बनाउँदा यार। त्यही हो। अब लाइसेन्स बन्दै हुन्थ्यो यानि कि ट्रायलमा पास भएर लिखित पास भएर लाइसेन्स निस्क्यो हुन्थ्यो क्या साथीहरू, हो कि होइन? फोन होइन साथीहरू। ल एकैछिन म यो चौतारामा बस्छु है, लास्टै छ कि लाग्यो साथीहरू यार। अब मालडुङ्गा आएर खाजा खानु पऱ्यो। अब खाजा त के हुने हो र साथीहरू, त्यही चाउमिन खानु पर्ला हाफ होइन। एकैछिन बस्नु पऱ्यो साथी, लास्ट घाम छ यार साथीहरू, हेर्नु यस्तो घाम चर्किरहेको छ यार। धन्न यहाँ बुटो छ र अलिकति शीतल पाएको छु। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म घरमा आइसकेँ। त्यही साथीहरू गयो लाइसेन्सको फर्म भरियो। मैले चाहिँ के भन्थेँ साथीहरू, अब लाइसेन्सको फर्म त भरियो, अब जियोमेट्री भन्थेँ नि मैले, तर त्यो भन्छ है मैले नेटमा सर्च गरेर हेरेको चाहिँ बायोमेट्रिक, यता बायोमेट्रिकको प्रोसेसहरू यताउति गर्नु पर्दो रहेछ होइन। सो अब बेलुका चाहिँ फोन आउँछ, अनि त्यो बायोमेट्रिकको प्रोसेसहरू अब कहिले हुन्छ होइन, अब कहिले बोलाउँछ होइन। सो त्यही हो। अब लाइसेन्सको बारेमा के कस्तो होइन, अब युट्युबमा रिसर्च गरेर अनि सब कुरा अल कुराहरू बुझेर लिखित लाइसेन्स सम्बन्धीदेखि लिएर फर्म सम्बन्धी मेरो मतलब यो कि अब अहिले जमाना चाहिँ कोही पनि अनपढ हुँदैन कि, सबै युट्युबबाट हेरेर हरेक कुरामा हासिल हुन्छन्, शिक्षित हुन्छन् कि। जस्तै कि अब मलाई यो सम्बन्धित बारेमा थाहा थिएन, तर मैले त्यो केटीले बायोमेट्रिक भनेको रहेछ, तर मैले जियोमेट्रिक भनेको कि यस्तो हुन्छ कि। अनि के रहेछ र भनेर यसो होइन युट्युबमा सर्च गरेर हेरेँ, अनि हेर्दै हेर्दै जाँदा क्रममा बायोमेट्रिक देखाएर छन्, अँ यही नै हो भनेर नि त्यसको बारेमा रिसर्च गरेँ होइन। त्यही हो। अब चाहिँ मैले लाइसेन्स सम्बन्धीको बारेमा रिसर्च गर्नेछु, बायोमेट्रिक लिखित सम्बन्धीदेखि लिएर हरेक कुरादेखि लिएर अब है अब युट्युबबाट हेरेर होइन सब कुराहरू बुझ्नु पऱ्यो। अनि अलिकति पढ्न नि पऱ्यो है, किनभने लाइसेन्स त जसरी भए पनि निक्ल्नु नै छ कि साथीहरू। त्यही हो। अब चाहिँ त्यही हो, जसरी भने लाइसेन्स त निकाल्ने नै हो साथीहरू। ल आजको ब्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर सब्सक्राइब गर्न नभुल्नु होला। ल त म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.